चाहन्छु।
यस तेमाल गाउँपालिकाको समृद्धिको आधार पनि पर्यटन नै रहेको छ। पर्यटन विकासको माध्यमबाट तेमाल गाउँपालिकाको जनताको आर्थिक समृद्धि खोजेका छौँ। त्यसैले हाम्रो 5 वर्षे कार्यकालमा जनताको आधारभूत आवश्यकता पुरा गर्ने क्रममा पूर्वाधार विकासलाई जोड दिएर सबै घरमा बिजुली, सबै बस्तीमा सडक, स्वास्थ्य र शिक्षामा सुधार गरेका छौँ। त्यसै गरी सबै जनतालाई स्वच्छ खानेपानीको लागि तेमाल बृहत खानेपानी योजना सञ्चालन भइरहेको छ। यससँगै पर्यटन विकासको लागि धार्मिक तथा ऐतिहासिक स्थलहरूको मर्मत तथा लोक कल्याणकारी राज्य व्यवस्थाको सिद्धान्त अनुरूप तेमाल गाउँपालिकाको ज्येष्ठ नागरिक, आमा बुबा, अपाङ्ग भएका व्यक्ति, एकल महिला, एकल पुरुष लगायत सामाजिक सुरक्षा भत्ता सहजी रूपमा उपलब्ध गराएको छौँ। महिला, बालबालिका, दलित र पीडित तथा भूमिहीन जनताहरूको संविधान दत्त मौलिक हक दिलाएको काम गर्यौँ। कोभिड सङ्कटमा पनि घर दैलोको सरकार, स्थानीय सरकारको तर्फबाट तेमालको जनताको दुःखको सारथी बन्यौँ। यति गर्दा गर्दै पनि तेमालको समृद्धिको लागि पहिलो खुट्किलो मात्रै टेकेको महसुस भएको छु। सीमित स्रोत साधनको कारण लेखिएको लक्ष्य प्रतिबद्धता सबै पुरा गर्न सकेन। तेमालको दाजुभाइ दिदीबहिनीको अधिकार र समृद्धिको लागि धेरै काम गर्न बाँकी छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू सामु तेमालको जनताको तर्फबाट मैले केही कुरा नराख्दा अन्याय हुनेछ भन्ने महसुस गरी त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट हामीले केही विकास योजनाहरूको आशा गरेका छौँ। 1, तेमाल रेन्जेन दोर्जे मेचेपवा मम्दी सडक कालो पत्रे पुरा गर्नुपर्ने। 2, बोहरे दोभान ठुलो पर्सेल तितिरटार सडक कालो पत्रे गर्नुपर्ने। 3, तेमाल सरकारी हस्पिटल निर्माण गर्नुपर्ने। 4, कृषि तथा बाली विज्ञान प्रविधि क्याम्पस निर्माण गर्नुपर्ने। तेमालमा आर्थिक तथा पर्यटन विकासका लागि तेमालमा भ्यू टावर र तमाङ सङ्ग्रहालय निर्माण गर्नुपर्ने। तेमालमा 83% तमाङ भएको हुनाले बौद्ध विश्वविद्यालयको निर्माण गर्नुपर्ने र यो तेमाल गुरु रिम्पोछे पद्मसम्भवको तपोभूमि भएको हुनाले हामीले यहाँ नारायण स्थानको मन्दिर यहाँ छौँ। नारायण स्थान मन्दिर हामीले यहाँ उद्घाटन कार्यक्रममा हामीले राखिसकेका छौँ। तत्कालको लागि यो योजनाहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने आशा र भरोसा हाम्रो तेमालको 23,000 जनसङ्ख्या, 6,600 घर दूरीको आशा र भरोसा राख्दै तेमाल गाउँपालिकाको निम्तोलाई स्वीकार गरी गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति कोटी कोटी नमन टक्र्याउन चाहन्छु। धन्यवाद। जय तेमाल।
यहाँ आउँदा यहाँको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू कार्य सम्पादन उत्कृष्ट रहेको महसुस गरेको छु। यसको एउटा उदाहरण तेमाल गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन हो। गाउँपालिकाको प्रशासकीय भवन निर्माण सम्पन्न गरी।
सञ्चालनमा ल्याउन लागेको हाम्रो गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, कर्मचारी, प्राविधिक तथा निर्माण कार्यमा जुट्ने समस्त श्रमिक तथा व्यवसायीहरूलाई बधाई दिन चाहन्छु। गाउँपालिकाको नवनिर्मित भवनबाट जनतालाई प्रदान गर्नुपर्ने सेवा थप प्रभावकारी रूपमा प्रवाह गर्न सकोस् भन्ने विश्वास लिएको छु। भविष्यमा पनि यसरी नै उत्कृष्ट कार्य सम्पादन गर्ने काम, आम नागरिकको मन जित्ने काम गर्दै जानुहुनेछ भन्ने विश्वास लिएको छु। यस क्षेत्रमा खानेपानीको असुविधा जुटाउनु, सुनकोशी नदीबाट लिफ्टिङ तेमाल सुगामा खानेपानी योजना सञ्चालन गरिएको थाहा पाउँदा खुसी लागेको छ। यसलाई यथाशीघ्र सम्पन्न गरी स्थानीय जनतालाई स्वच्छ खानेपानी आपूर्ति दिलाउन म सम्बन्धित निकायलाई निर्देश दिएको छु। देश अहिले स्थानीय तहको निर्वाचनको सङ्घारमा छ। आगामी निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र भएर वातावरण सम्पन्न गर्न हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। अन्तमा तेमाल गाउँपालिकाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ यस कार्यक्रमको प्रमुख अतिथिज्यू, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाज्यूलाई, जुन उहाँले समग्र तेमालको विकासको स्थितिको बारेमा प्रधानमन्त्रीज्यूको पहल कदमीको कुरा, प्रतिबद्धताको कुरा, यहाँ प्रमुख प्रशासकीय भवनको समुद्घाटन पछाडि यो गाउँपालिकाको कार्यालयबाट दिने सेवामा चुस्त दुरुस्त पारदर्शिता आओस् भन्ने भनाइका साथ सारगर्भित भनाइलाई सम्बोधन गरिसक्नु भएको छ। जोरदार तालीले स्वागतको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।